नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीति सँगसँगै विभिन्न घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। धर्म, संस्कृति, रीतिरिवाजका बारेमा पनि संवाद गर्ने हाम्रो आजको चुरो कुरोको प्रयास रहनेछ। त्यसका निमित्त धर्मगुरु भनौँ, उहाँ हुन त त्यो धार्मिक पहिरनमा देखिनुहुन्न, तर उहाँ एक प्रकारले भन्यो भने तन्त्र मन्त्रमा विश्वास गर्नुहुन्छ, अध्यात्ममा विश्वास गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, आध्यात्मिक व्यक्ति हुनुहुन्छ गोविन्द सापकोटा। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग विविध विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
झट्ट हेर्दा गुरु जस्तो देखिनुहुन्न, खेलाडी पनि हुनुहुन्छ, मार्सल आर्ट होइन, मार्सल आर्टको खेलाडी हुनुहुन्छ। अब अध्यात्ममा पनि साउनभरि यहाँ पुरा निराहार व्रत बस्नुभयो, अन्न नखाएर भनौँ न एक प्रकारले, एउटा काल सर्प दोष कटाउनका लागि सामूहिक पूजा पनि गर्नुभयो यहाँहरूले। कस्तो रह्यो साउन महिना समग्रमा यहाँको भनौँ न, विशेष गरी अलि बढी ध्यान गर्ने, अध्यात्म गर्ने, होम गर्ने यहाँको काम रहन्छ। साउन कस्तो रह्यो? मैले साउनमा एकपटक यहाँसँग अन्तर्वार्ता गरेँ, त्यस यता मैले फेरि यहाँसँग कुराकानी गर्दैछु। साउन कस्तो रह्यो?
साउन एकदम उपलब्धिमूलक रह्यो मेरो लागि चाहिँ। मैले विश्वको लागि उपलब्धिमूलक देखिनँ। विश्वमा अहिले मेरो चासोको विषय र मैले बुझ्न चाहिँ नसकेको कुरालाई त्यहाँ गर्दैछु। अहिले मानव सभ्यता सबै सिद्धिएको अवस्था देख्छु उमेश सर। जब एउटा मानवले अर्को मानवलाई प्रतिबन्ध लगाएर अहिले विश्व 5 जना 6 जनाभन्दा बाहिर नगइकन हरेक मानवलाई लुटिरहेको अवस्था छ। त्यो लुटिँदै रहँदा को लुटिएको छ त भन्दा मानव लुटिएको छ। मानव अस्तित्व खतरामा छ। मानव नै एउटा मानवले अर्को मानवलाई बायप्स गरेको अवस्था छ। एउटा धर्ममा अर्को धर्मले बायप्स गरिरहँदा कसलाई चाहिँ प्रतिबन्ध गरेको छ त भन्दा एउटा मानवले अर्को मानवलाई प्रतिबन्ध गरेको छ। गुरु पनि आफै बनेको छ, के अरे भगवान पनि आफै बनेको छ र आफैले लुटिरहेको अवस्था छ। मानव जाति नै खतराको अवस्थामा देख्छु। मानवले गर्दा मानव मात्रै खतरा भएन कि प्राकृतिकमा भएका जीवहरू पनि धेरै खतरामा देखाएको छु मैले अहिले। अहिले विश्वको एउटा यस्तो माहौल आउँदैछ, यो केही वर्षभित्र विश्व एकदम खतरनाक अवस्थामा मानवहरू धेरै नष्ट हुने अवस्था देख्दैछु मैले। किन भन्दा मानव जातिले मानवलाई नै चाहिँ लुटेर मानवलाई नै सिद्ध्याइरहेको अवस्था छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, अमेरिकाको ट्रम्पलाई हेर्न सक्नुहुन्छ। अहिले तपाईँको अम्लामा गन्न सक्ने मान्छे चाहिँ फिल्डमा देखिन्छ। उनीहरूले के गरिरहेछन् त भन्दा विश्व मार्केट पनि उनीहरूकै हातमा छ। विश्वलाई युद्ध गराएर मान्छे क्षति गर्ने पनि काम उनीहरूले नै गरिरहेछन्। विश्वका मानवबाट पैसा जुन विश्वको श्रम शक्तिलाई चाहिँ लुट्ने काम पनि उनीहरूबाटै भइरहेको छ। त्यसले गर्दा तिनीहरूलाई चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने चाहिँ तिर म गएको छु। अहिले हेरिरहँदा यहाँ धर्मका नाममा हेर्नुहोस्, तपाईँ देशको नाममा हेर्नुहोस्, प्रकृतिले दिएको सीमाङ्कन कोरेर मान्छेले मान्छेलाई द्वन्द्वमा लडाइरहेको अवस्था छ। एउटा मान्छेले अर्को मान्छेलाई सिद्ध्याउने तरिकामा गइरहेको छ। यहाँ चाहिँ यसले गर्दाखेरि के भन्छ, मानवता नै खतराको अवस्थामा छ। मानव सभ्यता नै एउटा चाहिँ कतिसम्म चाहिँ जीवित रहने यो ठेगान छैन। प्राकृतिक त्यस्तै अवस्थामा छ। म थानीको पूजा गर्न अस्ति गएको थिएँ, मेरो घर काभ्रे। म मार्सल आर्टको विद्यार्थी, यो एउटा आध्यात्मिक क्षेत्रमा लाग्दा विपरीत ध्रुव चाहिँ एक ठाउँ ल्याउन सकिँदैन रहन्छ। तर पनि म त्यो एउटा चाहिँ कुरा के हो भने मानव सभ्यतालाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने खोजीमा छु। तपाईँको त्यहाँ गइसक्दा पोहोरको वर्ष मैले जहाँ थानी पूजा गर्थेँ, म अहिले 52 वर्षको भएँ। 52 वर्षमा 30 वर्षदेखि म त्यो ठाउँमा थानी पूजा गर्दैछु कन्टिन्यू। त्यहाँ चाहिँ त्यो पानी यसरी सुकेको अवस्था देखाएको थिइनँ। पोहोर चाहिँ केही केही पानी सुकेको थियो, अहिले चाहिँ पूर्ण रूपमा सुकेको अवस्था। सिममा पानी सुक्नु भनेको प्रकृतिले नेपालमा केही न केही दुर्घटना गराउँदैछ। यो चाहिँ तपाईँले सम्झनु। प्रकृतिले नेपालमा मात्रै दुर्घटना गराउँदै छैन कि विश्वमा दुर्घटना गराउँदैछ। यस कारणले दुर्घटना गराउँदैछ, मानवले प्राकृतिक दहन गर्यो। तपाईँको एउटा खोला कहाँ थुन्नुपर्ने हो त्यो ठेगान छैन, थुनिदिएर मानवीय चाहिँ सुखका लागि ती कुरा उपयोग गरियो। जमिनलाई चाहिँ सुरुङ मार्ग बनाइयो। प्राकृतिक सबैतिर दमन गरिसकेपछि प्रकृतिले एउटा वार गर्दैछ, जुन वारमा आज मानव चाहिँ ठुलो क्षतिको अवस्थामा देखिन्छ। विश्वका नक्साहरू यति परिवर्तन हुन सक्छन् जहाँ चाहिँ हामीले कल्पना गरे भन्दा फरक चिज हुन सक्छ। अहिले जुन मानवहरूको चाहिँ राज चलेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, अमेरिका, चाइना, रुस, भारत, यिनीहरूभन्दा कसैको दबदबा छ र विश्वमा? छैन नि। यी चाहिँ व्यक्तिले गर्दा के गरियो त भन्दा कहीँ न कहीँ उनीहरूले चाहिँ दबावमा राख्न खोजेको छ। एउटा व्यक्तिले विश्वलाई के गर्दैछ, लुट्दैछ। तपाईँको चाहिँ एउटा कम्पनीले अमेरिकामा सामान बनाएर कहाँ कहाँसम्म बेच्छ, विश्वमै बेच्छ।
श्रम चाहिँ सबैको उपयोग गरिरहेछ, लुट्ने काम कसले गरिरहेछ? एउटा व्यक्तिले गरिरहेछ। यसले के गराउँछ भन्दा ठुलो दुर्घटना गराउँदैछ। त्यो दुर्घटनाको नजिक छौँ हामी मानव। र हाम्रो धर्मशास्त्र पनि यसले के भन्छ भने बारम्बार यी चाहिँ परिवर्तन चाहिँ गराइरहन्छ है भनेर देखाएको छ। त्यसले गरिरहँदा यो मानव कसरी सुरक्षित गर्न सकिन्छ भन्ने खोजीमा म अहिले चाहिँ त्यो व्यस्त भएको छु। यो साउनमा मलाई त्यो भाव आयो, मानवता खतरामा छ है, अब ठुलो खतरामा छ। विभिन्न रोग सिर्जना हुन सक्छन्, विभिन्न प्राकृतिक दुर्घटनाहरू हुन सक्छन्, विभिन्न देशमा चाहिँ आन्तरिक कलहले मान्छे मर्न सक्छ। यहाँ चाहिँ के के गरिदियो भन्दा एउटा जातिले अर्को जाति, त्यो मानव हो नि होइन र? पहिला मानव भएर पो जाति भयो त, जाति भएर मानव भएको त होइन। हामी सनातन मानिरहेछौँ, धर्म मानिरहेछौँ, धर्मका सिस्टम होलान्, प्राकृतिक नियमहरू होलान्, ती केही पालना छैन। के पालना छ भन्दा मेरो समाजले गरेको, मेरो गुरुले गरेको ठिक भनेर एउटा पङ्क्तिले त्यहाँ लडाइँ गरिरहेको अवस्था छ। यसले गर्दा पनि मानव खतरामा छ। यहाँ दुईटा कुराले मानव खतरामा भयो अहिले, एउटा धर्म र अर्को राजनीति। धर्मले राजनीति गरेको भएदेखि संसार एकीकृत हुन्थ्यो, राजनीतिकले धर्म गराइयो। त्यसले के गर्यो भने व्यक्तिवादी फाइदाभन्दा कहीँ छैन। तपाईँ नेपालमा हेर्नुहोस्, अहिले तपाईँ नेपालमा कतिजनाको दबदबा छ त भन्दा एमालेमा केपी ओली, काङ्ग्रेसमा शेरबहादुर, माओवादीमा प्रचण्ड, रासपामा रवि लामिछाने, राप्रपामा राजेन्द्र लिङ्गदेन। यहाँ अरूको कहीँ केही देख्नु भएको छ तपाईँ? छैन नि। उहाँहरूले जनता लडाइरहनु भएको छ। लड्ने को त?
राजनीति त त्यही त हो नि, जहाँ पनि, नेपालमा मात्रै होइन नि त, विश्वमै।
होइन, सुन्नु न, मैले भन्नु खोजेको विश्वको राजनीतिक पनि पाँचजनाभन्दा बाहिर त गएन नि सर, गएर
अनि सबैमा कसरी हुन्छ त सर? सबै मान्छे राष्ट्रपति हुन सक्दैन, सबै मान्छे प्रधानमन्त्री हुन सक्दैन, सबै मान्छे मन्त्री हुन सक्दैन।
सुन्नु न,
हुनेहरूकै हातमा हिजो पनि कौरव र पाण्डवको लडाइँ हुँदा राजनीति लडाइँ नै थियो, त्यो त चल्छ त सर।
होइन, त्यही चलिरहँदा त मानवता खतरामा भयो नि सर। हिजोदेखि अहिलेसम्म मानवलाई जोगाएर हामी पनि बाँच्नुपर्छ भने अब त सबै मानव जोगिन्थ्यो नि होइन र? त्यसले एउटा सिस्टम निर्माण गर्थ्यो नि। आज के गरिँदैछ त भन्दा त्यो सिस्टमलाई चाहिँ
होइन होइन, मानव त हिजो पनि खतरामा पर्यो। प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, मान्छे मरे, विभिन्न किसिमका महामारीहरू आए, पछिल्लो कोभिडसम्मको महामारी हेर्दा मानवको त अस्तित्व त सङ्कटमा जहिले पनि छ नि, लड्दै अगाडि बढ्ने त हो नि सर। अहिले पनि केही होला।
त्यो यसरी भयो नि त सर। मानवले नचाहिने काम गरेपछि त्यो प्रकृतिले वार गरे हो नि त सर। मानवले कहिल्यै पनि प्रकृतिलाई जोगाउनुपर्छ, प्रकृति जोगी मात्रै म जोगिन्छु भनेर भनेन नि मानवले, भन्यो र उसैलाई वार गरे होइन र। तपाईँको कोभिडको कुरा हेर्नुहुन्छ भने त्यो कोभिडकोलाई मेरो आफ्नो अध्ययन हो भने नेपालमा कोभिडले केही गर्दा हुन्थ्यो त्यो डर, त्यो सिस्टम बनाएर तपाईँको न सुगरका रोगीले औषधि खान पाए, न प्रेसरका रोगीले औषधि खान पाए, न एक्सर्साइज कसैले गर्न पायो, सबै कुरालाई कोठा थुनिएर कसले थुन्यो? मानवले थुन्यो हो नि त। त्यसमा रिसर्च हामीले गरेनौँ नि, गऱ्यौँ र सर? गरेनौँ। त्यो पनि त्यहाँ पनि मानवको एउटा दबाबले त मान्छे मारिदियो विश्वमा। त्यो त मान्छेले मार्यो हो नि सर, प्रकृतिले त त्यो त रोग त उत्पादन विभिन्न कारखानामा भएको छ। र अर्को कुरा चाहिँ के हो भने मानव हिजो उत्पत्ति हुँदै गर्दा ढुङ्गे युगमा परिवर्तन हुँदै आउँदा जब मान्छेहरू चाहिँ चेतनशील भयो, चेतनशील हुँदै अर्कालाई लुट्न सिक्यो नि त सर। केहीको नाममा नि लुट्या छ नि छैन र? धर्मशास्त्रको व्याख्या हेर्नुहुन्छ भने शिव पुराण, शिवका शिवत्व हेर्दाखेरि त्योभन्दा तलतिर आउँदा त हरेक पाटोमा चाहिँ लडाइँ गरेको अवस्था देखिन्छ होइन र? जस्तो राम कोसँग लडे त भन्दा आफन्तसँग लडे, महाभारत युद्ध कोसँग भयो भन्दा आफन्तसँग भयो। के का लागि भयो भन्दा त यो जमिनको सिमानामा र केही सम्पत्तिको लागि भएको हो नि होइन र सर? मानवले मानवलाई त्यो त्यहाँबाट गरे हो नि त होइन? उनीहरू त्यही मानवलाई श्रम गराउने, त्यही मानवलाई लडाउने, त्यही मानवलाई उ गराएर शासन गरे हो नि होइन र? त्यो मानव जोगाएर गरे होइन नि सर त्यो। अनि अर्को कुरा चाहिँ के देखेँ मैले भन्दा, मैले यहाँसम्म आउँदा मेरो आफ्नो अध्ययनले के देखायो भने तपाईँको मानव प्राकृतिक दहनको जुन सिर्जना गर्छ मानवले प्रकृतिले त त्यसलाई सन्तुलन गराउनै पर्छ, विकल्प छैन। किन भन्दा सधैँ त्यो चाहिँ प्रकृति पीडा बोकेर सधैँ मानवले जोगाएर राख्न त सक्दैन, सक्छ र सर? आज हामीले नेपालमा यो प्राकृतिक चाहिँ दुर्घटना भइरहँदा कतिपय ठाउँमा त हामीले दहन गरेको अवस्थामा चाहिँ बढी क्षति भएको हो नि होइन र सर? आज हामीले काठमाडौँलाई हेर्नु हो भने तपाईँको प्राकृतिक काठमाडौँमा ल्याएर थुपारिएको कङ्क्रिटलाई मात्रै अध्ययन गर्नुहोस् त, प्रकृतिले त यहाँ ल्याएर थुपार भने होइन नि, त्यो त हो र होइन नि। यो एउटा त पहिला त एकदम चाहिँ जलमग्न ठाउँ हो, वरिपरि डाँडा थिए, कति रोमाञ्चक होला त्यो कल्पना गर्नुहोस् तपाईँले। यसलाई काटेर बस्ती बसाएर अहिले त विश्वको सामान चाहिँ कहाँ छ? काठमाडौँमा छ। अनि यो प्रकृतिले सहने कि नसहने मलाई भनिदिनुहोस् न। त्यो मानवले गरेको क्षति हो नि त, आफूले गरेको क्षतिमा आफै समाप्त हुँदैछ नि मानव, होइन र? तपाईँले भन्नुभयो हिजो पनि भएको नभएको होइन, मानव उत्पत्ति सँगसँगै प्लस र माइनसको सिद्धान्तमा एउटा विकास हुँदै जाँदा त्यो विनाश चाहिँ भइरहन्छ। जस्तो कृष्ण चरित्रलाई हेर्नुहोस्, 33 कोटी यदुवंशी म आफैले जन्माएको हो भन्नुहुन्छ, उहाँले समाप्त पनि आफैले पार्नु भएको छ। रामको घटनालाई हेर्ने हो भने राज्य राम राज्य भनिएको छ, राम राज्य पनि भयो, त्यहाँ विनाश पनि सँगसँगै भयो, विनाश भएपछि राम राज्य भएको। र त्यसपछि आउँदै गर्दा घटनाक्रमले त प्राकृतिक दोहनले चाहिँ मानव समाप्त गरे हो नि त। मानव जोगाउनुपर्छ भनेर कसैले अध्ययन गरेर गरेन नि सर। जस्तो कुनै पनि गुरुहरूले के भन्नुहुन्छ भने मेरो धर्म चाहिँ ठिक हो, उसको धर्म चाहिँ गलत हो भनेर भनिरहेको अवस्था छ नि, होइन र? अहिले यहाँसम्म आउँदा धर्ममा पहिला मान्यता, पहिला त मानव हो नि, होइन र सर? एउटा गुट बनाउने कसले त भन्दा व्यक्तिले बनायो नि त्यो गुट, त्यो पनि मानव हो। र उसले के चाहिँ कुरालाई ध्यान दिएन भने मानवता जोगिए भने मात्रै म जोगिन्छु भनेर भनेन कहिले पनि। आज रामको पुर्खा छ कि छैन थाहा छैन हामीलाई, कृष्णको पुर्खा छ कि छैन यहाँ कहीँ कसैलाई थाहा छैन। शिवत्व अर्कै पाटो हो, फेरि शिवत्व पञ्चतत्त्वमा जान्छ, प्राकृतिक पुरुषलाई शिवत्व मानिन्छ र त्यसको चाहिँ प्राकृतिक नियमअनुसार त्यसका पूजाहरू हुन्छन्। तर यहाँसम्म तलतिर आइरहँदा हेर्नु हो भने तपाईँ क्रिस्चियनमा को लडिरहेछ? क्रिस्चियन लडायो होइन, एउटा व्यक्ति, एउटा पादरी, एउटा पास्टर, एउटा शासकले गर्दा त्यहाँ चाहिँ कसलाई लडाइरहेछ? क्रिस्चियनले क्रिस्चियनलाई लडाइरहेछ। लुट्ने त को? एउटा मानव हो। लुट्ने पनि मानव हो, लुटिने पनि मानव हो। र यो दुर्घटनामा मानवले मानवलाई जोगाउन सक्ने अवस्था कहीँ पनि देखिँदैन सर। अब प्रकृतिले त्यो कुरालाई चाहिँ के गर्छ? समायोजन गराउँदैछ। एउटा ठुलो चाहिँ कुनै पनि उत्पादन बढी भएपछि त्यसलाई खपत भएन भने कि फ्याल्नुपर्छ कि त्यसलाई नष्ट गर्नुपर्छ।
तर अब तपाईँले यसको लागि म चाहिँ उपाय सोध्दैछु भनेर भन्नुभयो होइन, जसरी मानवले प्रकृतिको दोहन गरेको छ अथवा प्राकृतिक विरुद्ध नियम विरुद्ध मान्छे लाग्यो, खानेकुरा खायो, नखाने कुरा पनि खायो, गर्ने काम गर्यो, नगर्ने काम पनि गर्यो, प्रकृति विरोधी काम गर्यो। यहाँले भनेका जस्ता पानीका मुहानहरू कैयौँ ठाउँमा सुकिसके, कैयौँ ठाउँ पानी कम हुँदैछ। अब पानी नै भएन भने मान्छेको अस्तित्व कसरी रहला? अब पर्यावरण ध्वस्त हुँदैछ, कार्बन उत्सर्जन विश्वमा हुन सकेका छैन, झन् बढोत्तरी हुँदैछ। यो कुराबाट जोगाउन तपाईँको एउटा साधनाले, तपाईँको एउटा प्रयासले हुन्छ कि यसमा समग्र राज्य अथवा विश्वका सरकार निकाय लाग्नुपर्छ? तपाईँको सक्नुहुन्छ?
सुरुवात एउटाबाट मात्रै हुने हो उमेश सर। त्यो सुरुवात मैले सिर्जना गरेको छु। त्यो सुरुवातले कति काम गर्न सक्छ?
तपाईँले होम गरेर, तपाईँले पूजा गरेर, तपाईँले मान्छेको सामूहिक पूजा गरेर मन्दिरहरूमा त्यो तरिकाले हुन्छ यो?
मैले यसलाई तपाईँलाई यो पाटोमा यसरी जोड्नुपर्छ। आज मैले यो अध्ययन गरिरहँदा विश्वमा सबैभन्दा बढी हिजो पनि प्राकृतिक चाहिँ विनाश भइरहँदा हवनले नै कतिपय कुराहरू टरेको देखिन्छ। मेरो आफ्नो अध्ययन छ त्यसमा, म किताबी ज्ञानलाई अध्ययन गर्दैन। हवन भनेको चाहिँ त्यो एकदमै ठुलो चिज रहेछ, मैले आफूले बुझेको अहिलेसम्म। म प्रायः जसो हवनै गर्छु, म ध्यानभन्दा पनि बढी।
प्रत्येक सोमबार त यहाँको चलिरहेको हुन्छ।
प्रत्येक सोमबार पनि गर्छु, माघ एक महिना गर्छु, म अन्न बिना अन्न र नुन नखाइकन गर्छु, म साउनमा गर्छु, नौराथा दुईवटा गर्छु। यो हवनले गरिरहँदा मैले के गर्छु भने विश्वमा प्रकृति जोगाउन सकिएन भने मानव अस्तित्व बाँकी रहँदैन। जस्तो शिवको युगमा तान्त्रिक युद्ध भएको थियो, त्यो शिवको युगमा चाहिँ तान्त्रिक युद्ध थियो। तान्त्रिक युद्ध भने मन्त्रले जे भन्यो त्यही गर्न सक्ने थियो। हामी 46 सालभन्दा अगाडि आउँदा पनि हाम्रो देशमा तन्त्र मन्त्रले एकदमै जोगाएको अवस्था छ। 46 सालभन्दा अगाडिसँगको सिस्टमलाई हेर्नुहुन्छ भने योगी नरनाथ नै त्यो तन्त्र विद्याबाट आज यहाँ भएको मान्छे भोलि अर्को ठाउँमा पुग्नु भएको रेकर्ड छ हामीसँग। हामीले के चाहिँ गऱ्यौँ भने त्यसलाई सबै कोल्याप्स गरायौँ सर, सबै त्यसलाई चाहिँ के गरिदियौँ, निमनास्ती बनायौँ। अहिले त यस्तो अवस्था छ, प्रकृतिले के गरिदियो भने एउटा बाघमा बाघ पनि जन्मायो, त्यहाँ चाहिँ बाघ पनि जन्मायो, स्याल पनि जन्मायो, सिंह पनि जन्मायो, मृग पनि जन्मायो, सबै कुरा जन्मायो। किन जन्मायो त त्यो भन्दा एउटाले अर्काको परिपूरक भएर जन्माएको नि होइन र। आज हामी के को कल्पना गर्दैछौँ? बाघ बिनाको जङ्गलको कल्पना गर्दैछौँ, त्यो सम्भव छैन। हामी प्रकृतिलाई दमन गर्दैछौँ। धर्ममा पनि ती कुराहरू व्याख्या गऱ्यौँ हामीले, होइन। अर्को कुरा चाहिँ के गर्यौँ भने यहाँसम्म आइसक्दा मैले आफूले अध्ययन गरेको कुरालाई ध्यान गर्ने हो भने अब हामीले प्रकृतिले सन्तुलन गरेन र मानव विनाश गरेन भने प्रकृति आफै कोल्याप्स हुन्छ, आफै। किनभने हुन्छ त्यो सन्तुलन गर्नलाई पनि प्रकृतिले के गराउँदैछ भन्दा विनाशको सुरुवात गरिसक्यो। यो तपाईँको मेरो आफ्नो चाहिँ उसमा अबका 5 वर्षदेखि 10 वर्षका समय भनेको खतरनाक वर्ष हुनेछ। विश्वमा मानव पुरै चाहिँ एकदम कमजोर अवस्थामा हुनेछ र प्रकृति यसमा हाबी हुनेछ। तपाईँको यहाँसम्म आइसक्दा जति हेरियो पहिलो विश्वयुद्धको कुरा गरौँ, त्यहाँ पनि मान्छे नै लडाएर चाहिँ मान्छेकै समाप्ति गरेको हो। दोस्रो विश्वयुद्धमा पनि हरेक धेरै मानवहरू चाहिँ अन्त्य भइसकेपछि चाहिँ प्रकृति थामिएको छ। अब तेस्रो विश्वयुद्धमा यहाँ एकदम खतरनाक अवस्थामा के के छ भन्दा दुर्घटना ठुल्ठुला दुर्घटना हुनेछन्, इलेक्ट्रोनिक दुर्घटना हुनेछन्, अहिले हामीसँग इलेक्ट्रोनिक वारको चाहिँ सबभन्दा खतरनाक अवस्था हुनेछ। यी जैविक चिजभन्दा पनि खतरनाक के हुने सक्छ, सम्भव छ भने तपाईँको इलेक्ट्रोनिक दुर्घटना त्योभन्दा खतरनाक हुनेछ। पृथ्वी बल्न सक्छ, तपाईँ हेरिरहनु होला, आकाशबाट चाहिँ पृथ्वीमा आगोका मुसलाहरू देखिन सक्छन्। त्यो चाहिँ के गराउँदैछ भने अहिले तपाईँको तराईको भूभागलाई हेर्नुभयो भने अहिले ती कुरा देख्न सकिन्छ। किन भन्दा हिजो ट्युबवेलमा पानी आउँथ्यो, त्यो अहिले वर्षाको यहाँसम्म आउँदा पनि कतिपय ठाउँमा पानी छैन, होइन? त्यो चाहिँ के गर्यो भने हामीले प्राकृतिक दहन गरेका कारण त्यो समस्या आएको। किन भन्दा मानवले हिजो तपाईँको शिवको युगमा के भने तान्त्रिक विद्याबाट प्रकृति कहीँ नछोइकन युद्ध चलाएको थियो। त्यो युद्धले के गर्थ्यो भने मानवलाई पनि जोगाएको थियो, प्रकृतिलाई पनि जोगाएको थियो। तपाईँको त्यो युद्धमा परिवर्तन भएर कहाँ आयो? तपाईँको यता गएर चाहिँ रामको युद्धमा आयो। रामको युद्धमा प्रकृति नै दहन गरियो, कति ठाउँमा प्रकृति ध्वस्त भएको अवस्था छ। कृष्णको युद्धमा त्योभन्दा बढी खतरनाक भयो, त्योभन्दा पछाडिका युद्धमा सबैभन्दा बढी प्राकृतिक दहन भएको छ, जसले गर्दा आज मानव जाति नै असुरक्षित छ। र यहाँसम्म आइसक्दा त मानव यस्तो द्वन्द्वमा छ, मेरो गुटको मात्रै ठिक हो, अर्काको गुट ठिक होइन, ऊ सुधार्नै चाहँदैन। र एउटा मानवले अर्को मानवलाई प्रतिबन्ध लाउनु कति मानवता हो मलाई देखाइदिनुहोस्। आज अमेरिकाले अथवा रुसले अथवा चिनले एउटा मान्छेलाई अर्को मान्छेलाई प्रतिबन्ध लगाइरहँदा त्यही मान्छेबाट फाइदा लुटिरहेको छ कि छैन हिसाब गरेर हेर्नुहोस् त। तपाईँको आज युक्रेनमा मान्छे मारिरहेको छ, युक्रेनकै मान्छेको श्रम लुटिएको छ, युक्रेनकै मान्छेको चाहिँ सम्पत्ति लुटिएको छ, उसका सबै कुरा ध्वस्त गरिएको छ, त्यहाँ मानवता हनन भएन सर। आज इजरायलको कुरा हेर्नुहोस्, प्यालेस्टाइनका कुराहरू हेर्नुहोस्, त्यहाँ हरेक मानवलाई नष्ट गरिएको छ, त्यहाँ केही गरिएको छैन। प्राकृतिक दहनका कारण मानव नष्ट भएको छ। यो अवस्थामा आइसक्दा अब प्रकृतिले वा एक्सन लियो भने केही पनि चिज बाँकी रहनेवाला छैन। र हामी कहाँ जान सक्छौँ भने ढुङ्गो युगमा पुग्न सक्ने सम्भावना एकदम बढी छ। र हामीले राजनीतिको कुरा गऱ्यौँ, राजनीतिक त व्यक्तिगत रूपमा राजनीतिक हाबी भयो। तपाईँले नेपालको कुरा गर्नुभयो, नेपालमा 5 जनाभन्दा बढी कोही छ र छैन नि। इन्डियामा 5 जनाभन्दा बढी कोही छ र छैन नि। तपाईँको चाइनामा हेर्ने हो भने चाइनामा केही गुटले मात्रै चाइना अहिलेसम्म ठेक्या पनि होइन रहेछ। आज अमेरिका ढल्यो भने विश्वका सयौँ देशहरू चाहिँ ढल्नेवाला छन्। किन भन्दा करेन्सीदेखि लिएर सम्पूर्ण कोल्याप्स हुन्छ। त्यो कोल्याप्स हो भने के हुन्छ? हिजो इन्डियामा मोदीले एउटा देशको मात्रै करेन्सी परिवर्तन गर्दा कतिपय मान्छेले आत्महत्या गर्नु पर्यो, कतिपय मान्छेको स्थिति डामाडोल भयो। त्यो कुरालाई हामीले अध्ययन गऱ्यौँ र गरेनौँ नि सर। अहिलेसम्म हामी कहाँनिर छौँ भने हामी त म ठुलो, म ठिक छु अथवा म राम्रो छु भन्नुभन्दा केही छ र हामीसँग छैन नि। तर हामी समाप्त हुँदैछौँ भन्ने कुरा हामीमा आफैमा ख्याल छैन।
तर के त उपाय के? तपाईँले भने जस्तो मान्छेले यो धेरै चिन्ता गरे जस्तो पनि लाग्दैन, मान्छेहरू यो कुरालाई हल्का रूपमा लेलान्। तपाईँले यो कुरा भनेर डर त्रास पैदा गर्न अथवा यो भ्रम फैलाउन खोज्नु भयो भने त्यो तपाईँको कुरा हो, होइन भने यो रोक्ने उपाय के छ त? रोक्न कसरी सक्छौ?
सुन्नु न सर, हामीले के भन्यौँ भने
एउटा विश्वको एउटा मानवले एकजना मान्छेले मात्रै यो प्रयास गरेर त नहोला नि, यो त विश्वको समस्या हो नि त।
यो हरेक मान्छे
तपाईँले त मानव समारको कुरा गर्दै हुनुहुन्छ क्या, यहाँ मानव अस्तित्वको सङ्कटमा परेको कुरा गर्दै हुनुहुन्छ।
होइन, यो मैले गलत भनिनँ नि सर, यसलाई गलत भनिनँ। हरेक मान्छे सोचिनु परेन सर। मैले म लुटिरहँदा यो लुट्नु हुँदैन, मैले पनि लुट्नु हुँदैन, म पनि सिस्टममा गएर जाने हो, भोलि केही ल्याएको छैन भन्ने कुरामा जानु पर्दैन सर, पर्छ नि। मैले अरू मानवलाई दहन गर्नुहुन्न भन्ने कुरा सोच्नु पर्दैन, प्रतिबन्ध गर्नुपर्ने कुरा सोच्नु पर्दैन। त्यो मानवीय चेतना चाहिएन सर। मैले तपाईँलाई होइम फैलाउन लागेको होइन, अहिलेको अवस्थै त्यही देखिया छ, देखिया छैन र। तपाईँ हामी चाहिँ लडिरहँदा कोसँग लडिरहेछौँ त हिसाब गरेर हेर्नुहोस् न। हामी कोही अरू नराम्रो पक्षसँग लडिरहेछौँ? आज प्राकृतिक दहन, प्रकृतिलाई कसरी सुरक्षित गर्ने भनेर हामी कहिले लागेका छौँ? कोही कुनै देश लागेको छ? हेर्नुहोस् त, कहीँ लागेको छ? छैन नि। के भयो भने मानव जाति नै आफ्नोलाई आफै चाहिँ सङ्कटमा छ नि सर। त्यो भएर यो अवस्था आएको हो। आज यो मानवले त्यो कुरा सोचेन भने के हुन्छ? विनाश हुनुभन्दा केही बाँकी रहन्छ र रहँदैन नि। आज कसको पुस्ता हो, को होसँग मतलब भएन नि। मानव कसरी जोगिने त, जोगाउने कसरी भनेर हामी कहीँ लाग्यौँ त सर? लागेनौँ नि। त्यसले गर्दा आएको समस्या हो नि, होइन र? आज तपाईँले भनिरहँदा, तपाईँले यहाँ कुरा गरिरहँदा तपाईँको आफ्नो अस्तित्व जोगाउने प्रयासमा तपाईँ लाग्नुभयो कि लाग्नु भएन? प्राकृतिक जोगाउनुपर्छ भनेर कहिले लाग्यौँ कि लागेनौँ? लागेनौँ नि सर। हामीसँग चाहिँ प्राकृतिक दहन गर्दै रहँदा हामीले एउटा रुख बढी रोप्नुपर्छ भनेर हामी कहीँ लागेका छौँ र छैनौँ नि। हामी के गऱ्यौँ भन्दा त्यो चाहिँ नष्टै गर्न बढी लाग्यौँ। जस्तो अमेरिकाको जङ्गल डढिरहँदा त्यहाँ अमेरिका मात्रै जलेको छैन सर, विश्वको मानव जलिरहेछ त्यहाँ। तपाईँको चाहिँ आज नेपालमा डढेलो लागिरहँदा नेपाल मात्रै डढेलो लागेको छैन, विश्वको मानव त्यहाँ क्षतिमा छ, होइन? आज हाम्रा हिम श्रृङ्खलाहरू पग्लिँदैछन्, अन्टार्क्टिकाको हिउँ पग्लिन सुरु गरिसक्यो।
आज हामीसँग चाहिँ भएका गइरहेका जमिनहरू पुरिँदै आउनेछन्। त्यसको अध्ययन र त्यसलाई रोकथाम हामीले कहीँ लाग्यौँ र लागेनौँ नि त। आज हामी कहाँ छौँ भन्दा मसँग यति आणविक भट्टी छ, यति चाहिँ मार हान्ने क्षमताको चाहिँ छिप्यास्त्र छ अथवा यति चिज छ भनेर त्योभन्दा बढी हामीसँग फुइँ केही छ सर? छैन नि। हामी ध्वस्त हुँदाखेरि सबै ध्वस्त हुन्छौँ भन्ने कल्पना छ त हामीसँग? छैन नि। हामी यो जीव कसरी जोगाउने भन्ने पक्षमा विश्व लागेको छ त? हेर्नुहोस् त तपाईँ, त्यो मैले डर देखाएको होइन के सर, यथार्थै त्यही हो। सत्यता त सत्यता हुन्छ नि, होइन र? आज जापानमा हानेको चाहिँ अमेरिकाले हानेको त्यो बमले त्यो ठाउँ अहिले शुद्ध के छ, योग्य भएको छैन। त्यो वातावरण कसले गर्यो? हामी मान्छेले गरे होइन सर। जापान मात्रै त्यहाँ ध्वस्त भएन कि विश्व त्यहाँ ध्वस्त भएको अवस्था छ भनेर बुझ्नु पर्दैन सर।
अब यसको के छ त उपाय, के छ भन्नु त?
यसको उपाय अब प्रकृति कसरी संरक्षण गर्ने भन्ने कुरा जानुपर्छ हामीले। अहिले पनि हामी कहाँ
हामीले हाम्रो देशका नदी नाला संरक्षण गर्न सकेका छैनौँ। काठमाडौँ वरिपरि बग्ने, ललितपुर वरिपरि बग्ने, भक्तपुर वरिपरि बग्ने नदीकै हालत हेर्नुहोस्। तपाईँले प्रकृति संरक्षण गर्ने भन्नुहुन्छ, यी नदी केही वर्ष अगाडि भनौँ 30 वर्ष 35 वर्ष अगाडिसम्म त्यहाँ पानी खान सकिन्थ्यो, पौडी खेल्न सकिन्थ्यो भनेर हामीले अरूले भनेर सुन्छौँ क्या। अब हालत यस्तो छ आफ्नै नदी नालाको भने हामीले सक्छौँ प्रकृति जोगाउन? अब खानी त्यस्तै बनाएका छौँ, उत्खनन त्यस्तै गराएका छौँ, जङ्गल त्यस्तै नष्ट पारेका छौँ, नदी नाला त्यस्तै बनाएका छौँ, चुरे दोहन गरेर सक्न लागिसक्यौँ। आज तराईमा ट्युबवेलबाट पानी निकाल्न सकिने अवस्था छैन। यस्तो हालतबाट अगाडि बढिरहेको छौँ। पानी नपरेर अस्ति चिरा चिरा परेको खेत देख्यौँ हामीले। सकिन्छ त सर?
सकिन्छ मानवीय चेतना भयो भने हामी विश्वमा यो काम गर्नलाई तपाईँ केही समयभित्र हामी तयार हुन सक्छौँ।
खोइ त।
विश्वमा हामीले प्रकृतिलाई फर्काउन सक्छौँ, तर के हुनु पर्यो भने मानवीय चेतना हुनु पर्यो सर। हामीसँग मानवीय चेतना भएन, दानवीय चेतना भयो। दानवीय चेतना भनेको के हो भने विनाश आफूले आफूलाई गर्ने हो सर। यो दानवीय चेतना भनेको संसारमा सबभन्दा घिनलाग्दो प्राणी भनेकै मानव हो। एउटाले अर्कालाई बाइपास गरेर क्षणिक फाइदाका लागि के गर्यौँ त भन्दा हामीले अर्कालाई लुट्यौँ के सर। त्यो लुटेको परिणाम भोग्नु पर्दैन सर। मैले काहीँ न काहीँ तपाईँलाई हानि पुर्याउने काम गरेँ भने तपाईँले अहिले नसके नि कुनै न कुनै बेला मलाई हानि पुर्याउनुहुन्छ। त्यो चाहिँ प्रकृतिले सहँदैन के सर सधैँ। जस्तो अहिले के के कुरामा सङ्कट हो भने आज विश्वको संरचना जोगाउने हो भने विश्वका जङ्गलहरू जोगाउनुपर्छ पहिलो नम्बर, त्यो मात्र जोगिन्छ। अब अहिले विश्वको जङ्गल हामीले मानव बस्ती बसाउने क्रममा ती सबै ध्वस्त बनाइसक्यौँ। चाहे अमेरिका हेर्नुहोस्, चाहे अस्ट्रेलिया हेर्नुहोस्, चाहे विभिन्न देशहरू हेर्नुहोस्, त्यो सबै समाप्त गरिसक्यौँ। त्यो मानवले पेल्दै गयो। अब उसले प्रकृतिले के गर्छ भने मानवलाई पेलिँदैछ। जब प्रकृतिले मानवलाई पेल्छ त्यो भयानक अवस्था भोग्न हामीले पर्ने हुन्छ। त्यो भोग्न एउटा देशले मात्र भोग्छ भन्ने छैन, फेरि विश्वले भोग्नेछ। फेरि त्यो एउटा तपाईँको अकल्पनीय दुर्घटनाहरू हामीले त्यसलाई सिर्जना गर्दैछौँ। त्यो गर्न त त्यो हुनलाई के हुनु भने मानवीय चेतनामा फर्किनु पर्यो। जस्तो हामीले के के गरियौँ त भन्दा अहिले हामी जुन मोबाइल चलाइरहेछौँ यो मोबाइलको डाटाबाट हामीले विभिन्न किरा फट्याङ्ग्रा चराहरू नष्ट गरिसक्यौँ। यसका विभिन्न विधि छन्, हो विधि छन्।
एक प्रकारको पुतली पाइ नै छोड्यो होइन। अब खोलाको सिमसार नजिकै उठ्थ्यो एउटा के त्यसको नाम त्यो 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 काहीँ देखि नै छाड्यो होइन।
सारांश भन्ने
अब हामीले के के कुराहरू देख्यौँ, कति चराहरू नष्ट भएर गए। यो मोबाइलबाट निस्किने विकिरण 4G 5G जे प्रयोग गरिरहेछौँ हामी, अनि विश्वभरि जसरी युद्ध मचिरहेछ त्यहाँ प्रयोग भएका गोला बारुद अथवा त्यो प्रविधिले पनि हामीलाई त्यो बनाइरहेछ। यो कसले रोक्न सक्छ र भनेको युरोप, अमेरिका, चीन, भारत आफै यस्ता कुरा प्रयोग गर्न अगाडि बढिरहेछन्। तपाईँ हामी जस्तो निम्छारो देशले सक्छौँ? केमा छौँ र हामी सक्ने?
हामी सबै कुरामा छौँ सर। अहिले जुन मिडिया हामीले प्रयोग गरेका छौँ यो मिडियाबाट हामीले हरेक कुरा निर्माण गर्न सक्छौँ। तर यहाँ के भइदियो भने हाम्रो कुरालाई उनीहरूले त्यो कुरालाई पोजिटिभ लिनु पर्यो। अहिलेसम्म नेगेटिभ भएको छ। जस्तो उदाहरणको लागि के हो भने हामी यो 5G 4G भन्दा हामीभन्दा वैज्ञानिक चिजहरू हिजै प्रयोग भएर आइसकेका छन् सर। हाम्रो धर्मशास्त्रले व्याख्या गरेको छ। हामी तपाईँ र म चाहिँ साधनाबाट कुरा गर्न सक्ने अवस्थाको थियो नि त होइन। त्यो चाहिँ के हो भने कुनै चिज प्रयोग हुँदैन थियो, त्यो चाहिँ एउटा ध्यानमा मात्रै त्यो कुरा सीमित थियो होइन। आज हामीले चाहिँ त्यसलाई के गर्यौँ भने त्यसलाई चाहिँ हामीले यो उसमा प्रयोग गऱ्यौँ कि साधनाबाट बाहिर निस्केर केमा प्रयोग गऱ्यौँ? यन्त्रमा प्रयोग गऱ्यौँ। तन्त्र मन्त्र यन्त्रको कुरा छ नि, अहिले यान्त्रिक छौँ हामी। यो यान्त्रिकले के गर्छ भने विश्व विनाश गराउने मानव विनाशको एउटा संरचनामा हामी गइसकेका छौँ। अब यसलाई हामी विज्ञ बनाउँदै मान्छेहरू एक ठाउँ उभिएर यो कुरालाई चाहिँ पोजिटिभ बनाउन सक्यौँ भने हामीसँग यस्ता मान्छेहरू अझै पनि बाँकी छन् जुन तन्त्रबाट चाहिँ हामी विश्व जागृत गराउन सक्छौँ भन्ने मान्छेहरू छन्। ती मान्छेहरू कहिले पनि अगाडि आउँदैन, किनभने मसँग शक्ति छ भने म कहिले पनि अगाडि आउँदिनँ नि त। म मेरो शक्ति यति छ भनेर मैले कहिले पनि धाक लाउँदिनँ। ती मान्छेहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। अर्को कुरा के हो भने यो विकिरण कम केले हुन्छ भनेर यसमा अध्ययन गर्न सक्छौँ हामीले। जस्तो अहिले तपाईँलाई चाहिँ 5G 4G यो विषयमा नजानुहोस्। सेटेलाइट मात्रै भोलि गलत मान्छेको हातमा त्यो सेटेलाइटको विकिरण चाहिँ उसले खिचेर त्यसलाई नेगेटिभ बनायो भने के गर्ने? त्यो कल्पना कसैले गरेको छैन।
किन भन्दा जहाँ प्लस र माइनसको खेल खेलिरहेको हुन्छ त्यहाँ नेगेटिभ पोजिटिभ दुइटै पक्ष त्यहाँ लडाइँ गरिरहेको हुन्छ। अहिले विश्वका सर्भरहरू चाहिँ ह्याक हुने क्रम एकदम चर्को छ। यो ह्याक भएर त्यो चाहिँ केही सेकेन्ड मात्रै प्रतिबन्ध गरिदियो भने विश्वका हरेक चिजहरू नष्ट हुनेछन्। त्यो केही गर्नै पर्दैन। तपाईँको चाहिँ भोलि सेटेलाइट नै त्यो कुराहरूबाट चाहिँ सुरक्षित छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा के हो भने हामीभन्दा पनि वैज्ञानिक चिजहरू हाम्रा भूमण्डलमा घुमिरहेको अवस्था छ। त्यो चाहिँ खतरनाक अवस्थाका मान्छे चिजहरू छन्, हामीभन्दा पनि एकदम वैज्ञानिक छन् तिनीहरू। हामी वैज्ञानिकलाई यो तरिकाले वैज्ञानिक भन्यौँ कि के कुरा गऱ्यौँ भने मान्छेलाई चाहिँ मानवता नै सङ्कटमा पारेर हामीले चाहिँ यन्त्रहरू निर्माण गऱ्यौँ। जस्तो यन्त्रहरू, जस्तो अहिले मोबाइलको कुरा गर्नुहुन्छ भने हामी 79% परनिर्भर भइसकेका छौँ। हाम्रा घरमा बालबच्चा परनिर्भर भइसके, हाम्रा दिदीबहिनीहरू परनिर्भर भइसके, हामी सबै अल्छी भइसक्यौँ। जतिखेर पनि त्यो मोबाइलमा भन्दा अन्त कहीँ पनि ध्यान दिएका छैनौँ। यसले के गराउँछ भन्दा हाम्रो मानवता चाहिँ विश्वको मानवता चाहिँ कोल्याप्सको अवस्थामा छ। जस्तो अहिले चाइनामा एउटा समस्या देखिसकेको छ, चाइनाले त्यो कुरा स्वीकारे पनि छ, त्यसले के गर्छ अब त्यो लगतै यसको चाहिँ परिणाम निकाल्दैछ। चाइनाले सम्पूर्ण उद्योग चाहिँ रोबोट अन्तर्गत चलाइसकेको छ। अनि के के हुन्छ भने मानव बिच नै मानवता के हो त? राख्ने वस्तु पनि होइन र, राख्ने वस्तु केही पनि युज हुँदैन, नभएपछि के हुन्छ मानव सङ्कटमा आएको। अर्को समस्या कहाँनिर आयो भने तपाईँ हामी जुन तरिकाले पोजिटिभ अथवा नेगेटिभ ऊर्जामा गएका छौँ, हामी जुन तरिकाले चाहिँ निर्माण गरेका चिजहरू छन् ती सबै नेगेटिभ छन्। प्राकृतिक दहनभन्दा बाहिर गएर हामीले ती कुरा निर्माणै गरेको छैन। तपाईँको काठमाडौँका घरहरूलाई हेर्नुहोस्, काठमाडौँको सेटेलाइटै हेर्नुहोस्, कसै पनि आफ्नो नियन्त्रणमा सेटेलाइट छैन। चाहे रुस भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे कुनै कुनै पनि देशको सेटेलाइट उनीहरूको नियन्त्रणमा छैन अहिले। र यो गरिसक्दा यसलाई कसरी सुरक्षित गर्ने र यसलाई प्राकृतिक वातावरण अनुसार कसरी ल्याउने भनेर कसैको ध्यान छैन। किनभने उनीहरूलाई शक्तिको घमण्ड छ, दरिद्रताको घमण्ड छ। उनीहरूलाई के हो भने तपाईँ सिद्धिसक्दा म पनि सिद्धिन्छु भन्ने कल्पनै छैन, म शक्तिशाली कसरी बन्नुपर्छ भन्ने छ। र मैले बारम्बार लेख्ने गरेको छु, सम्पत्ति, पद, कुर्सी र शक्तिको घमण्ड आफूले नगरे हुन्छ, त्यो क्षणिक हो, त्यो क्षणिकमै ध्वस्त हुन सक्छ। तपाईँको अहिले हिजो बेलायत शक्तिशाली थियो, त्यसपछि रुस शक्तिशाली भयो, त्यसपछि विभिन्न देशहरू शक्तिशाली हुँदै आयो होइन त सर। अहिले अमेरिका शक्तिशाली छ। त्यो ढलिसक्दा विश्व एउटा कोल्याप्समा जान्छ। जस्तो पहिलो विश्वयुद्धमा भएको शक्ति अर्कामा नियत गयो, दोस्रो विश्वयुद्धमा भएको शक्ति अर्कामा नियत गयो, अब तेस्रो विश्वयुद्धमा त तपाईँको मानव सभ्यता नै लगभग लगभग जिरो लेभलमा जान्छ। मेरो कल्पना अनुसार हेर्ने हो भने जिरो लेभलमा जान्छ।
कल्पना गरेर त भएन नि यस्ता कुराहरू,
होइन नि, यथार्थ हो सर, यथार्थ हो, तपाईँ लेखेर राख्नु होइन।
होइन मेरो कल्पना अनुसार भन्नुभयो कि
मैले जे देखाएको छु, मैले जे अनुभव गरेको छु, जे कुरा मलाई भाव आइरहेछ म ध्यानमा बसिरहँदा, त्यो चाहिँ तपाईँको अब लगभग लगभग किन नभन्दा तपाईँको यो सिस्टमै सिद्धियो भने मानवका कतिपय मान्छे कोमामा जाँदैन, जान्छ नि सर। अनि अहिले त के हो भने हामी त पूर्ण रूपमा विश्वका मान्छे के भयो भन्दा सबै अर्कालाई दल, अर्कालाई श्रम गराएर आफू खान सक्ने भए। अब श्रम शक्ति नै चाहिँ तपाईँको एउटा रोबोटमा गइसकेपछि के हुन्छ मानव?
तपाईँले भनेअनुसार आध्यात्मिक र भौतिकवादको द्वन्द्व हो यो। जस्तो हामीले आध्यात्मिक जे कुराहरू प्राप्त गरेका छौँ, आध्यात्मिक ज्ञानमा अहिले भौतिक ज्ञानको विकास भयो। भौतिकमा मान्छेले चरम भौतिक वस्तुको विकास गर्दाखेरि यो स्थिति आएको हो। हामी अध्यात्ममै हो रमाउनु पर्ने, अध्यात्ममै हो अँगाल्नु पर्ने, चाहे ध्यान होस्, चाहे साधना होस्, चाहे तपस्या होस्, चाहे अरू कुरा नै किन नहोस्, खानपिनदेखि लिएर हाम्रा जीवनयापनका जुन अनुशासनका विधिहरू हामीले छोड्यौँ, आज हामी हिँड्नै छोड्यौँ, पसिना बगाउनै छोड्यौँ, साधनमा छोड्छौँ। आज एक्सर्साइज भन्ने कुरा मान्छेले गर्नै छोड्यो, परिश्रम गर्नै छोड्यो, खेतबारीमा काम गर्नै छोड्यो, माटोसँग खेल्नै छोड्यो, माटोसँग शरीरको स्पर्शै हुन छाड्यो। अध्यात्मलाई छोडेर भौतिक चरम सुखमा जाँदाखेरि यो स्थिति सिर्जना भएको हो। के त्यो भौतिक विकासलाई रोकेर अध्यात्ममा फर्किन सक्ने सम्भावना हुन्छ? पुरै जीवन नै अध्यात्ममा लिप्त बनाउन सकिन्छ त?
सकिन्छ, अहिले पनि पृथ्वी
तपाईँ फोन बिना बाँच्न सक्नुहुन्छ?
सक्छु म,
तपाईँ आज विमान चढेर अमेरिका पुग्नुपर्ने हुन्छ, विमान चढेर अरू पृथ्वीको अर्को ध्रुवमा पुग्नुपर्ने हुन्छ। हुँदा हुँदा मान्छे मङ्गल ग्रहमा, चन्द्रमामा गइसक्यो, सेटेलाइट उडाइसक्यो। ती कुराहरूबाट विमुख भएर मान्छे फेरि हिजोको दिनमा फर्किन सक्छ त? अब मान्छ, मान्दैन नि त।
सक्छ। सुन्नु न सर, आध्यात्मिक क्षेत्रलाई छोडेर यो अवस्था आएको नि त सर। हाम्रा हिजोका ऋषिमुनिहरू त्यो आध्यात्मिकलाई प्रयोग गरेर त्यो ठाउँमा पुगेका होइनन् र।
जस्तो हामी 46 सालभन्दा अगाडि हामी योगी नरेन्द्रनाथकै केसलाई हेर्ने हो भने, नरेन्द्रनाथको किताबलाई हिम्मत खण्डलाई नै अध्ययन गर्ने हो भने उहाँले गर्न सक्ने काम गरे हो त? कल्पना गर्नु न तपाईँ उहाँले गरेकै हिम्मत खण्ड जसरी लेख्नु भएको छ, उहाँले लेखेको हिम्मत खण्डलाई अध्ययन गर्नुहोस् त। उहाँ पुगेर सबै ठाउँमा पुग्नु भएको छ, कसरी पुग्नुभयो त? त्यतिखेर यो यति श्रम विकास त थिएन, भौतिक विकास थियो र थिएन नि, होइन र? उहाँले हरेक पाठ पाठको चाहिँ व्याख्या गरिदिनु भएको छ, होइन? अर्को कुरा के हो भने तपाईँको हिजोको ऋषिमुनिहरू, हिजोको तपस्याहरू, हिजोको हाम्रो धर्मग्रन्थहरूलाई अध्ययन गर्ने हो भने विश्वको कुन कुनामा शिवलिङ्ग छैन भनिदिनुहोस् न मलाई। आज उत्खनन गर्दा त्यो ठाउँमा शिवलिङ्ग र गणेश त भेटिएकै छ, पञ्चायनको त त्यहाँ पनि अवस्था देखेको छ। चाहे मुस्लिम कन्ट्रीमा हेर्नुहोस्, चाहे इसाई कन्ट्रीमा हेर्नुहोस्, चाहे जहाँसुकै हेर्नुहोस्, त्यो त छ, छैन र? त्यो हिजो उहाँहरूले चाहिँ के भएर गर्नुभयो होला त हेर्नु भनिदिनु न मलाई। योभन्दा बढी चाहिँ त्यो बेला चाहिँ यन्त्रहरू त रहेछ नि, होइन र सर? त्यो चाहिँ प्रकृतिलाई बचाएर गरेको यन्त्र रहेछ नि त त्यतिखेर। त्यो गरिएन भने त अब मानव सभ्यता नै सङ्कटमा त परिसकेको छ। किन भन्दा अब भनेको द्वन्द्व हुने भनेको के हुन्छ भन्दा एउटा मानवले अर्को मानवलाई सिद्ध्याउने कुरामा जैविक अथवा विविध हरेक कुरा चाहिँ उनीहरूले के गर्छन् भन्दा समाप्तै पार्ने हो। आज इजरायल समाप्त भएको छ, आज प्यालेस्टाइन समाप्त भएको छ, आज चाहिँ अफगानिस्तान हेर्नुहोस्, त्यो स्वर्गको टुक्रा हो नि अफगानिस्तान, होइन? त्यो कसले, हामीले नै मानवले नै सिद्ध्याएको हो नि त, प्रकृतिले त्यसलाई सिद्ध्याएको होइन। त्यसले के गराउँछ भन्दा तपाईँको अहिले जुन जतिवटा सहरहरू बनेका छन् ती कङ्क्रिटहरू थुपारिएका छन् नि, त्यो कङ्क्रिट त्यहाँभित्र दफन हुन सक्ने अवस्था छ कि सर। अहिले चाहिँ तपाईँको कतिपय देशहरू भेटियो भने होइन, समुद्रभित्र त्यहाँ चाहिँ मन्दिर रहेछ, शिवलिङ्ग रहेछ, शिवका शिवतान ऊहरू रहेछन् भनेपछि यो बेला भन्दा पनि त्यो बेला बढी विकास रहेछ नि, होइन? हो कि भन्नुहोस् न। ती कुराहरू चाहिँ हामीले अध्ययन गरेनौँ नि सर। के चाहिँ अध्ययन गऱ्यौँ भने प्राकृतिक दहन गरेर त्यो प्रकृतिमा टेकेर गयौँ क्या सर हामी। जस्तो मङ्गल ग्रहको कुरा गर्ने हो भने आजभन्दा अगाडि हाम्रो धर्मशास्त्रले पहिल्यै लेखिदिएको छैन र सर? के छैन? योभन्दा शक्तिशाली ग्रहहरू छन् भनेर त त्यो धर्मशास्त्रले लेखिदिएको छ नि। आज तपाईँ वैज्ञानिकहरूले चाहिँ ग्रहणको कुरा कहिले गर्छ भन्दा त्यो ग्रहण आउने एक हप्ता अगाडि, 2 हप्ता अगाडि, 3 हप्ता अगाडि मात्रै सम्भव देखाउँछ होइन। हाम्रो धर्मशास्त्रले कैयौँ अगाडि लेखिदिएको छ, छैन? छ नि सर। त्यो कुरालाई हामीले अध्ययनै गरेनौँ कि सर। हामी कहाँ यस्ता वैद्यहरू थिए जुन वैद्यले नाडी छामेर तेरो फलान दिन मृत्यु हुन्छ भन्थे। अहिले त्यो डक्टरले त्यो त भन्न सक्छ र? सक्दैन नि। हामी त्यो कुरालाई चाहिँ के गर्यौँ, बाइपास गऱ्यौँ। जस्तो तपाईँलाई म भन्छु, 46 सालभन्दा अगाडि हामी बागमतीमा नुहाउँथ्यौँ, बागमती पानी खान्थे मान्छेले, होइन? 46 सालभन्दा पछाडि के गर्यौँ त भने हामीले बागमती नै दहन गरायौँ नि। त्यो कसले गरे हो त? प्रकृतिले गरे होइन नि सर, त्यो हामी मानवले गरे हो नि। आज काठमाडौँको वातावरण यति दूषित थियो कि थिएन भने थिएन नि। के गर्यौँ त भन्दा मान्छेले सबै प्रकृति दहन गरेर गराएको नि, होइन र? यो कुरालाई अब हामी नसुध्रिने हो भने
भने भौतिक विकासलाई पनि त हामीले सँगसँगै लानुपर्नेछ, भौतिक र आध्यात्मिक सँगै अगाडि लान सकिँदैन।
सकिन्छ। त्यो प्राकृतिक नियममा त गएर बनाउनु पऱ्यो नि सर। प्राकृतिक नियमभन्दा बाहिर भयो के सर? प्राकृतिक नियमभन्दा किन बाहिर भयो भन्दा प्रकृतिमा चाहिँ यो कङ्क्रिट ल्याएर एक ठाउँ पार्ने भन्ने देखाएको छैन नि त। माटाका घर थिए, माटाको घरमा पनि ती मान्छेहरू एडजस्ट भएका थिए नि, थिएनन् त सर। आज हिजो भूकम्प गइरहँदा काठमाडौँ सकियो, क्षति पुरै भयो, केही पनि बाँकी छैन भनेर छिमेकीहरू त्यस्ता प्लेनहरू बोकेर आएका हुन् नि, जहाँ भन्यो ती बस्न सक्ने प्लेनहरू बोकेर आएका हुन् नि, होइन? तर काठमाडौँको क्षति हेर्नुहोस् कति कम भएको थियो। त्यो केले गर्दा भएको भन्दा त्यहाँ चाहिँ प्राकृतिक संरचना अनुसार त्यो कुरा निर्माण भएको थियो। अहिले विश्वको निर्माण के को भएको छ त भन्दा कङ्क्रिटकै संरचनाहरू निर्माण भएको छ, जसले भोलि जतिखेर पनि त्यो चाहिँ कोल्याप्स गराउन सक्छ। जस्तो अस्ति रुसमा एउटा मैले न्युज हेरेको थिएँ, सायद त्यो न्युज फेक पनि हुनसक्छ, मैले त्यति भन्दिनँ। त्यहाँ समुद्रमा भूकम्प गयो, समुद्रमा भूकम्प जाँदा दुईवटा सिटी चाहिँ, दुईवटा सहर काठमाडौँ जस्ता सहर चाहिँ सबै ध्वस्त भयो। त्यो किन भएको त भन्दा त्यो प्राकृतिकभन्दा विरुद्ध गएर बनाएका संरचना त नष्ट गरिहाल्छ त्यो। समुद्र सतह वरिपरि चाहिँ जग्गा जमिन चाहिँ बाँझो राख्ने, त्यहाँ कृषि योग्य गर्ने, हाम्रा खोला नाला वरिपरि चाहिँ कृषि योग्य गर्ने भनेर छुट्याइएको थियो नि, होइन सर? तर 46 सालभन्दा पछाडि खोलै बेचेर चाहिँ घर कसले बनायो त? हामीले बनाएको नि। खोला नाला कसले चाहिँ रोकेको? हामीले रोकेको हो नि। काठमाडौँमा बग्ने खोला नालाहरू कसले उ गरे? मानवले गरे हो नि, होइन सर? आज त्यसको कुरा चाहिँ प्रकृतिले देखाउँदैछ त। तपाईँको यहीँ कपनमा जानु, कपन सधैँ डुबिरहेछ, त्यस्तो भिरालो ठाउँ डुब्छ भनेर कसैको कल्पना छ र सर? छैन नि। त्यो मानवले गरेको क्षति हो क्या सर। अब मानवले अब पनि नसुध्रिने हो र मानव अझै पनि चेतनशील नभएर प्रकृतिकसँग चाहिँ घुलमिल नहुने हो भने प्रकृतिले यो दन बाँकी राख्दै राख्दैन। एउटा दोस्रो, हामीसँग गर्न सक्ने एकदम बढी कामहरू छन् सर। अहिलेको श्रम शक्तिलाई उपयोग गर्ने हो भने म नेपाललाई 10 वर्षभित्र विश्व जोगाउन सक्ने वातावरण बनाउन सक्छु। त्यो मसँग छ। त्यो मैले बोलिदिएर हुँदैन नि सर। प्र्याक्टिकल जाने कुरामा म बोलिदिएर हुँदैन। म आध्यात्मिकमा जहाँ गइरहँदा म त्यो बोल्दिनँ, म गरेर देखाउन सक्छु।
तर के चाहिँ हुनु पर्यो भने म एक्लाको मात्रै त्यो सम्भव छैन। मसँग सिस्टम छ, त्यो सिस्टम बनाउन सकिन्छ, त्यो सिस्टम बनाउने क्षति छ। र हामी यो नेपाल मात्रै त्यस्तो देश हो, प्रकृतिले सबै कुरा यहाँ दिएको छ। हिमालदेखि समुद्र सतहसम्म भएको देश नेपाल मात्र हो। त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हामी प्रयोग गर्न सक्छौँ। आज त्यसलाई के गरियो त भन्दा नेपालमा तपाईँको कहाँको सामान आउँछ भन्दा अमेरिकाको सामान आउँछ, चाइनाको सामान आउँछ, इन्डियाको सामान आउँछ। यहाँभित्र प्रकृतिलाई म्याच गर्ने सामान के चाहिँ छ त भनिदिनुहोस् न मलाई, होइन? यो त डम्पिङ साइट बनाइरहेको छौँ हामीले। डम्पिङ साइट बनाइरहँदा एक दिन काठमाडौँ यस्तो अवस्था देख्नुहुन्छ, हिजो जसरी जलमग्न थियो त्यस्तै जलमग्न हुन सक्ने सम्भावना बढी छ। हामीले प्रकृतिलाई चाहिँ यदि प्रकृति संरक्षण गर्न सकेनौँ भने मानव संरक्षण हुन सक्दैन। यो एकदमै ढुक्क भएर बस्नु होला।
अब तपाईँले यो राजनीति र धार्मिक कारणले भनेर भन्नुभयो, यो त राजनीतिक कारणका चर्चा होलान् अथवा वैज्ञानिक विकासका चर्चा होलान्। अब धार्मिक कारणमा धर्म चाहिँ के हो त? अब धर्म, अब मान्छेले धर्म त गर्न छोड्यो, पाप मात्रै गर्छ।
अब धर्म चाहिँ धारणा,
आज धर्मका नाममा व्यापार गरेको छ, धर्मका नाममा चाहिँ ठुल्ठुला पार्टी खोलेको छ, धर्मका नाममा चाहिँ पाखण्ड गरेको छ मान्छेले, होइन? खास धर्म के हो भन्नु त? तपाईँ त आध्यात्मिक मान्छे, धार्मिक मान्छे पनि हो, धर्मलाई कसरी परिभाषित
धर्म धारणा गर्ने हो। धर्म धारणा हुन्छ। धर्म कसरी धारणा हुन्छ भने म सनातनी, हिन्दू सनातनी हो। हिन्दूको शब्द पछि जोडिएको छ। यो हिन्दूको विवाद बढी भयो, हिन्दूको विवादै बढी भयो। हिन्दूका शब्दहरूलाई, शब्दकोशलाई अध्ययन गर्ने हो भने जसले ग्रन्थ लेखेको छ हिन्दू बिचबाट देखिन्छ। तर सनातनी चाहिँ के हो भने प्रकृतिसँग मेल खाएको धर्म हो। तपाईँ पुरुष बिना स्त्री हुन्छ? स्त्री र पुरुष दुइटै एक ठाउँ बसेपछि मात्रै त्यो अर्को सन्तान जन्मिन्छ, होइन के होइन? यहाँ चाहिँ के हो भने पुरुष र प्रकृति छुट्टा छुट्टै हो, छुट्टा छुट्टै बस्नुपर्छ भनेर नियम बनाइदियो धर्मले। आज ओम शान्तिले बिहा गर्नुहुन्न भन्छ, धार्मिक ग्रन्थले प्रकृतिलाई नियम पालना गर्यो गरेन? तपाईँको यहाँ चाहिँ अहिले जति जति चाहिँ बलि विरोधी छन् ती धार्मिक हुन सक्दैन। प्रकृतिले जसरी संरचना सिस्टम बनायो त्यो सिस्टममा संसार चलेको छ सर। आज तपाईँलाई म एउटा के भन्छु भने जसले अर्काको छोको खाँदैन त्यसले जमिनमा हिँड्ने अधिकार छैन। किनभने उसले एउटा मानवले अर्को मानवलाई घृणा गर्न मिल्छ र सर? मिल्छ?
मिल्दैन।
यही प्रकृतिमा उपज भएको चिज खाइरहेछ उसले, यही प्रकृतिसँग मेल भएको चिज खाइरहेछ, विरोध गर्न पाइन्छ कि पाइँदैन? उमेशजीलाई एउटा कुरा मन पर्ला अरे, मलाई एउटा कुरा मन पर्ला, अर्कोलाई अर्को कुरा मन पर्ला। खानेकुरामा हामी मानवता विभाजन गर्न पाइन्छ सर? अहिले त विभाजन भएको त्यही हो नि, होइन र? धार्मिक कुरामा गर्नुहुन्छ भने आज मुसलमानले क्रिस्चियनलाई बाइपास गरेको छ, उनीहरूले पञ्चतत्त्वभन्दा बाहिर केही कुरा युज गरेको छ? कुनै पनि धर्मले सनातनी भन्दा बाहेक, सनातनी प्राकृतिक धर्म हो, प्राकृतिक संरचनामा गएर बसेको धर्म हो, त्योभन्दा बाहेक कुनै धर्मले यो कुरा मैले निर्माण गरेको छु भनेर देखाउन सक्छ भने म च्यालेन्ज दिन्छु।
हिन्दू कि सनातनी त हामी वैदिक सनातनी र हिन्दू, हिन्दूको परिभाषा के हो?
हामी हिन्दू र सनातनी एउटै हो।
हिन्दू के हो?
हिन्दूको परिवार, हिन्दू मानव हो, सनातनी पनि मानव हो, सबै मानव सनातनी हो।
हिन्दू को हो? सबै मानव हिन्दू हो?
सनातनी पछि हिन्दू हुन गएको। तपाईँले हिन्दूको बहस यहाँ चलाइरहँदा मानवतामा धर्मका व्याख्या गरिरहँदा धर्मका हाम्रो चाहिँ वेदमा काहीँ धर्मलाई मान्छेलाई विभाजन गरेको देख्नु भएको छ? सोधेँ मैले, कुनै पनि वेदमा मानवलाई धर्म विभाजन गरेको छ कि छैन? छैन नि। तर तल लेख्दै जाँदा विभाजित गरिदिँदै लेख्दै गयो। त्यो कसले लेख्दा भन्दा मान्छेले विभाजन गर्यो। धर्मका संस्कारलाई के गरिदियो भन्दा ग्रन्थमा विभाजन गरिदियो। कुरान लेख्नेले कसलाई विभाजन गर्यो? क्रिस्चियनलाई र हिन्दूलाई विभाजन गर्यो। बाइबल लेख्नेले कसलाई विभाजन गर्यो? अरूलाई विभाजन गर्यो। तपाईँ सनातनी मान्ने, शिव मान्ने, यो पञ्चायन मान्नेहरूले कसैलाई घृणा गरेको देख्नु भएको छ अहिलेसम्म? रेकर्ड छ तपाईँसँग? छैन नि। तर एउटा मुसलमानलाई तपाईँले बनाएको मासु खुवाएर हेर्नुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ हामी कहाँनिर चाहिँ समस्या छ भने जब जब मानव जाति चाहिँ बढ्दै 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 गयो, धर्म केमा आयो भने व्यक्ति र समाज सामूहिक भयो। सामूहिक भयो कि सामूहिकले के गरिदियो भने एउटा समाजले अर्को समाजलाई बाइपास गरिदियो। आज तपाईँ छुवाछुतको कुरा गर्नुहुन्छ, हामीले छुवाछुतको कुरा गर्छौँ। मान्छे दुई जात छ, एउटा स्त्री एउटा पुरुष। अहिले मैले देखेको र मैले अध्ययन गरेको प्रकृतिले निर्माण गरेको पनि त्यही हो। किन भन्दा एउटासँग चाहिँ के शक्ति छ? पुरुष शक्ति छ, जो प्राण हो। पुरुष शक्ति भएको चिज प्राण हो। एउटा दैविक शक्ति, देवी शक्ति छ, त्यो शक्ति चाहिँ उत्पादन क्षेत्र हो। प्राण कहाँबाट हालिन्छ भन्दा पुरुषबाट हालिन्छ। महिला प्रकृतिले के गर्छ त्यसलाई जन्म दिन्छ। त्यो कुरालाई चाहिँ के गरिदियो भन्दा विभाजन गराएर कहाँ ल्याइयो भन्दा तल विवाद गर्ने सामूहिक समूह बनाइयो। जुन समूहले के गरिदियो भन्दा धर्मलाई पूर्ण रूपमा विभाजित गरिदियो। तपाईँ हेर्नुहोस्, तपाईँको अहिले म चाहिँ 3-4 वटा चाहिँ ग्रन्थलाई एक ठाउँ राखेर विभाजन गर्ने मान्छेलाई सोध्नु भयो भने उसले आफूले पढेको मात्रै वकालत गर्छ, अर्काको पढेको के हो थाहा छैन उसलाई। आज धार्मिक ग्रन्थमा बोल्ने सब मान्छेलाई हेर्नुहोस्, उसले आफूभन्दा बाहिर गएर त्यो धर्म जति ग्रन्थी गरेको छ त्योभन्दा बाहिर बोल्दैन। प्राकृतिक नियम के हो त्यहाँ सोध्नुहोस् त, उसलाई त्यो कुरा थाहा छैन। प्राकृतिक नियममा मान्छेलाई काहीँ छुट्टा छुट्टै भनेको छ र छैन नि। मान्छे जन्मेपछि मृत्यु हो, त्यो सबै धर्म
तर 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 हिन्दू जो भन्छौँ हामी सनातनी भन्दा पहिला हिन्दू हो। विश्वमा भएका 1 अरब हिन्दूहरूलाई विभाजित गर्न र नेपाललाई चाहिँ 1 अरब हिन्दूहरूबाट छुट्याउनका लागि सनातन भन्ने शब्द ल्याइयो। हामी हिन्दू नै हो, खास हाम्रो सभ्यता नै हिन्दू हो, हामी हिन्दू धर्मावलम्बी हो। हिन्दूमाथि चौतर्फी आक्रमण भइरहेको छ। त्यति मात्रै होइन, नेपालमै पनि कोही अब वैष्णव छ, कोही शैव छ, कोही के छ। वैष्णवले शैवले छोया खाँदैन। धर्म हिन्दू धर्मभित्रै यति धेरै विभेद छ। वैदिक सनातनी त परको कुरा हो भन्छन् क्या मान्छेहरू। के हो पन्त हेर्नु त, हाम्रा शैव छ, वैष्णव छ, अब तपाईँले भने जस्तो ओम शान्ति छ, के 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 कृष्ण कृष्ण प्रणामी छ।
विभेद कहीँ पनि छैन। सुन्नु न, एकछिन एकछिन, होइन सुन्नु न, प्रकृतिले कसैलाई छुट्याएको छैन, प्रकृतिले कसैलाई छुट्याउँछ छुट्याउँदैन? सोधेँ मैले तपाईँलाई, प्रकृतिले कहीँ छुट्यायो कि छुट्याएन? कसैलाई छुट्याएको छ? छैन नि। गुटले आएर लास्टमा तलतिर जति तल आयो त्यति छुट्याइदियो क्या। तपाईँको सनातनी भनेको के हो भने हिजोदेखि ओमकार मान्नेले सनातनी हो नि, शिव मान्ने सनातनी हो नि, हो कि होइन भन्नुहोस् त?
तर बुद्धले शिव मान्छ, क्रिस्चियनले शिव मान्छ,
कसले कहाँ बसेर कुन कुन धर्ममा बसेर ध्यान गरे हो बुद्धले? सोधेँ मैले तपाईँलाई, कुन धर्ममा जन्मेर उ गरे हो? तपाईँको क्रिस्चियन कुन धर्ममा बसेर क्रिस्चियन भएको? मुसलमान कुन धर्ममा बसेर क्रिस्चियन भएको?
तिनीहरूले शिव मान्छ,
जन्मिँदा कहाँ बसेर जन्मेर ऊ गरे हो मलाई भनिदिनु न, तिनीहरूलाई सोधिदिनु त, के अन्तैबाट आएको ग्रहबाट आएको त प्राणी होइन यिनीहरू हो भने भनिदिनुहोस् न मलाई।
मान्छन् त उनीहरू शिव?
नमान्नु त उनीहरूको कमजोरी हो नि सर, उनीहरू कमजोरी हो। जस्तो शिव तत्त्व भनेको के हो भने प्राण तत्त्व हो, प्राण तत्त्वमा उनीहरूसँग छ भने उनीहरू अन्तबाट आएको त होइन नि त। मैले भने नि तपाईँलाई, प्राकृतिकभन्दा भिन्न बनाएर देखाउन सक्छन् यिनीहरूले, सक्दैनन् नि त सर। शिवत्व मान्नेहरूले कसैले घृणा गरेर देख्नु भएको छ? तपाईँ पशुपति एउटा जोगीलाई तपाईँ दिनुहोस् अथवा एउटा क्रिस्चियनले दियोस् अथवा मुसलमानले दियोस्, उसले दान लिन्छ, लिन्छै लिँदैन? लिन्छै लिँदैन? लिन्छ नि। त्यहाँ बसेर सँगै तपाईँ भात पकाएर दिनुहोस्, तपाईँले दिनुहोस्, मैले दिउँ, अथवा क्रिस्चियनले दियोस् अथवा उसले दियोस्, उसले खाइदिन्छ। तर एउटा अरू धर्म मान्नेहरूले त्यो गराउनुहोस् त, देखाउनुहोस् त मलाई, सक्नुहुन्न तपाईँ। कहाँनिर हो भने मानव तलतिर आउँदा आउँदा विभाजित बन्दै गयो क्या सर। जस्तो तपाईँको हिजो शिवत्व अथवा हिजो प्राकृतिक जन्मिँदै गर्दा कसैले भिन्नता बनाएर जन्माएको छ र? सोधिदिनुहोस् त उहाँहरूलाई। प्राकृतिक पुरुष भनेको शिव हो भनेर हामीले वकालत गरिरहेको छौँ। मैले त लेख्ने नै गरेको छु। शब्दको सुरुवात ओम हो नि, सबै ठाउँमा युज भएको छ नि, छ कि छैन? माला गर्न कोबाट सिक्या हो? क्रिस्चियनले त माला जप्छ सर। मुसलमानले माला कहाँबाट जप्न सिक्या हो? मलाई सिके भनिदिनुहोस् न मलाई। मुसलमान जन्मिया कति वर्ष भयो? क्रिस्चियन जन्मिया कति वर्ष भयो? हाम्रो के राधे राधे जन्मिया कति वर्ष भयो? कृष्ण प्रणामी जन्मिया कति वर्ष भयो? विष्णु र शिवको वकालत गरेर यी चाहिँ हामीले मान्ने चिजै होइन भन्न पाइन्छ सर। प्राकृतिक पुरुष प्राकृतिकदेखि जन्मेर आएको धर्मलाई चाहिँ बाइपास गर्ने। अनि यहाँ के भनिदिने भने त्यो त धर्मै होइन, मैले माने मात्रै हो भनेर भन्ने व्यक्ति होइन हाबी भएको। मैले तपाईँलाई भनिरहँदा मैले तपाईँलाई के भन्नुपर्छ भने आज वेदमा कुनै कुरा छुट्याएको छ र? छ?
छैन।
प्राकृतिक छुट्याएको छ वेदले? अनि यहाँ तल आउँदाखेरि के भयो भने सबै कुरा चाहिँ आफ्नो व्याख्या गरिदिएर पाइन्छ र? हिजो गौतम बुद्धले ध्यान गर्दा कहाँ कसको उसमा बसेर ध्यान गरे हो? सोधिदिनुहोस् त एकचोटि। जन्मिँदै बुद्ध भएर जन्मिया त होइनन् उनी, उनी बिहा गरेका छन्, राज गरेका छन्, राज्य चलाएका छन् कि छैन? उनी जन्मिँदा कहाँ जन्मिया त त्यो म सोधिदिनु न एकचोटि।
भनेपछि
जस्तो कृष्ण जन्मिँदा कुन धर्ममा जन्मिया त मलाई भनिदिनु, सोधिदिनुहोस् त उहाँसँग। वैष्णवहरू जन्मिँदा कुन धर्ममा जन्मिया सोधिदिनुहोस् त। आज धर्म विभाजन गरिरहँदा, मैले विभाजन गरिरहँदा म कहाँबाट जन्मेर आएको, मेरो अस्तित्व के हो खोज्नु पर्दैन? मेरो अस्तित्वै नभइकन म यति जन्मिया त होइन।
भनेपछि यत्रो चाहिँ विवाद छ, यत्रो विग्रह छ, मानव अस्तित्व सङ्कटमा छ। अब अन्तिममा भनिदिनुहोस् त तपाईँले, यी कुराबाट सबैबाट पार पाउनका लागि मानवले के गर्नु पर्यो, तपाईँ हामीले के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो, विश्वका जिम्मेवार र सरकारवाला मान्छेहरूले कहाँबाट के गरेपछि हामी सुधारतर्फ जान्छौँ? सुधारको त सङ्केत त होला नि केही न केही।
हामी सुधारमा जाने हो भने अब प्राकृतिक जोग हुनुपर्छ पहिलो नम्बर। प्राकृतिक जोग्यो भने मात्रै हामी जोगिन्छौँ र हाम्रा गुटका धर्महरू जोगिन्छन्। प्राकृतिक जोगिएन भने हामी कहीँ पनि जोगिँदैनौँ। अब विश्वयुद्ध भयो भने हामीसँग विश्वमा केही मान्छे मात्रै बाँकी रहन्छ, तपाईँको धेरै मान्छेहरू मानव नष्ट हुनेछ।
किनभने
अब पृथ्वीले पनि त भारी भयो होला नि त, अब यत्रो मान्छे
होइन, यस्तो हो, पृथ्वीलाई भारी हुँदैन सर। सुन्नु न, तपाईँले रमाइलो कुरो भन्नुभयो र यो कुरोमा म आउनु पनि खोजेको थिएँ। पृथ्वीले अन्तबाट ल्याएर जन्माएको चिज हो र यो भार कसरी हुन्छ? यी भित्रको चिज उपयोग भएको होइन र, पानीको हो, जमिनीको हो, हावाईको हो, हामी पञ्च
अनि सकिन्छ त एक दिन त धेरै मान्छे भए त त्यो त प्रयोग गर्दा गर्दा सकिन्छ नि।
होइन, त्यो त सिद्धिने नै हो नि। पञ्चतत्व त विलय हुने नै हो नि सर। प्राणतत्व कहीँ जाँदैन, प्राणतत्व जहिले पनि अमर रहन्छ। मान्छेमा आत्महत्या भन्छ नि, आत्महत्या कहिले पनि हुँदैन। मान्छेले त्यो व्याख्या गर्छ भने गलत गर्दैछ। प्राण यो पञ्चतत्व चाहिँ विलय चाहिँ हुन्छ। पञ्चतत्वको चारवटा तत्व चारवटा चिजमा बस्छन्। अहिलेसम्म मेरो आफ्नो अध्ययन गर्ने हो भने हामी पञ्चतत्वको निर्माण हो, पञ्चतत्वबाट शरीर बनेको, पञ्चतत्वबाटै पृथ्वीमा बनेको, यो कहीँ केही कोहीसँग हुँदैन। तर यसले के चाहिँ गरायो भने यो पञ्चतत्वबाट बनेको मानव जाति नै घृणित मान्छेले के गरिदियो भने प्रकृतिलाई नै दहन गरिदियो।
यदि अब प्रकृति दोहन बन्द गरेनौँ भने प्रकृति नै कोल्याप्स हुने खतरा छ।
प्रकृति कोल्याप्स हुँदैन, त्यसले ठुलो दुर्घटना गराउँछ। र अर्को कुरा चाहिँ तपाईँ हामी चाहिँ अब जानी भनेको चाहिँ के हो भने यो एउटा चाहिँ विश्लेषण, एउटा चाहिँ व्याख्या, एउटा संरचनालाई चाहिँ ध्यान नदिने भने ठुलो दुर्घटनामा छौँ हामी। अहिले नेपालको राजनीतिलाई हेर्ने हो भने तपाईँ 46 सालभन्दा यता आउँदाखेरि हामी 46 सालसम्म चाहिँ नेपालमा हरेक पूजापाठहरू भएका थिए। गुठी संस्थाले गर्थ्यो, राज संस्थाले गर्थ्यो, सबै ठाउँमा चाहिँ पूजा हुन्थ्यो, पञ्चबली पूजा हुन्थ्यो, दैविक पूजा हुन्थ्यो, हवन पूजा हुन्थ्यो, सबै कुरा हुन्थ्यो, महायज्ञहरू हुन्थे, कोटिहोमहरू हुन्थे, त्यहाँ चाहिँ विशुद्ध धार्मिक कार्यक्रमहरू हुन्थे। 46 सालभन्दा पछाडि के भयो भन्दा ती कार्यक्रमहरू केमा गनिए त भन्दा व्यक्तिवादीमा गए। अहिले तपाईँलाई तिन चारवटा विकृति भन्छु म तपाईँलाई। धर्मका विकृतिहरू के के हुन् त भन्दा एउटा मन्दिरमा तपाईँको चाहिँ हवन लगाइएको छ, त्यो मञ्चमा राखेर मान्छेलाई सम्मान गरिन्छ, त्यो मन्दिरभन्दा मान्छे ठुलो बनाइयो, त्यो विकृति हो सर, त्यसले ठुलो दुर्घटना गराउँछ। आज पशुपतिमा के को हवन हाल्ने हो भनेर ठेगान छैन।
खुर्सानीको हवनसम्म
अस्ति एकजना विश्वविद्वान तान्त्रिक गुरुले के हवन कहाँ हाल्ने हो उनलाई ठेगान छैन। उनी कति चेतनशील हुन्, मैले त्यो कुरा उहाँलाई भेटेर सोध्ने पछि भेट्न मसँग उहाँ कनेक्टमा पनि हुनुहुन्छ। तर तान्त्रिक चिज कहाँ गर्ने हो, कुन ठाउँमा मैले तान्त्रिक हवन गर्ने हो, कुन ठाउँमा वैदिक हवन गर्ने हो, कुन ठाउँमा के गर्ने हो,
त्यो 10 महाविद्यामध्येको एउटा हवन हो रे, त्यो तपाईँलाई थाहा होला।
सुन्नु न
त्यसले गर्दाखेरि प्रकृति सन्तुलन हुन्छ, सबै नेगेटिभ ऊर्जाहरू मर्छ भनेर गर्नुभएको
ए सर, त्यो कुन ठाउँमा गर्ने हो भन्ने हुन्छ। तान्त्रिक विद्या शिवको ताण्डव, शिव ताण्डव गर्ने ठाउँमा म देवी तान्त्रिक चाहिँ महाविद्याको काम गर्न पाइन्छ सर? मलाई सोधिदिनुहोस् त एकचोटि, सक्नुहुन्छ भने गएर। अर्को कुरा त्यो त्यही हवन गुजेश्वरमा गर्न सक्नुहुन्थ्यो, गुजेश्वरलाई मनाएर, किनभने उहाँसँग त्यहाँ गर्ने क्षमता छैन। यो म लेखेर दिन्छु, किन त्यो उहाँसँग सोध्नु होला, उहाँले गर्नु नतिजा।
के हुन्छ त्यो खुर्सानीको उहाँले हवन गर्नुभयो त्यसको नतिजा, अनि नतिजा के हुनसक्छ?
मैले तपाईँलाई योभन्दा अगाडि हामीले चाहिँ एकचोटि त्यहाँ चाहिँ कोटिहोममा हुँदा भनेको थियौँ होइन, यसले विकृति ल्याउँछ भनेको थियौँ नि। यो विकृतिका सुरुवातमा यस्ता चिजहरू देखिन्छन् सर, धार्मिक चिजहरूमा यस्ता विकृतिहरू देखिन्छन्। नेपालमा त, नेपाल त यो धर्मको देश, तपाईँलाई मैले चाहिँ डराउन खोजेको होइन, यो चाहिँ साँच्चीकै शिवको देश, शिव ताण्डव हुँदैछ। त्यो शिव ताण्डव हुँदाखेरि को को कसरी विनाश हुन्छन्, के केले के के गर्छन् ध्यान छैन। अहिले त्यही गराइरह्यो। अहिले पनि तपाईँलाई हामीले बारम्बार भन्यौँ, कोटी होममा नत्तकी नचाएर कोटी होम गरिँदैन सर। कोटी होमका विधि होलान्, विधान होलान्, त्यसका सिस्टम होलान्, त्यसका संरचना होलान्। तपाईँ यहाँ अस्ति मैले एउटा धार्मिक सङ्गठनले गरेको एउटा निर्णय हेरेको थिएँ, नेपाल हिन्दू राष्ट्र हुनसक्छ, राष्ट्र संस्था हुन सक्दैन भनेर वकालत गर्यो, बुझ्नु भएन? राष्ट्र संस्था बिनाको हिन्दू राष्ट्र टिक्दै टिक्दैन, लेखेर राख्नु होला, हामी त्यो च्यालेन्ज दिन्छौँ। र यो देशमा राष्ट्र संस्थाको कुरा गर्नुहुन्छ भने आज नेपालमा यदि यो संविधान र अहिलेसम्म नियम मानेको भनेको राष्ट्र संस्थाले मात्र हो। पोइन्ट बाई भनिदिन्छु म। राष्ट्र संस्था कहीँ बोलेको छ? कसैको विरुद्ध बोलेको छ? कोही मान्छेको, कोही संस्थाको, कसैको विरुद्ध राष्ट्र संस्था बोलेको छ? छैन नि। आज राष्ट्र संस्थाको लागि यिनीहरू चाहिँ बौला कुकुर जस्तो किन घुकिरहेको? घुक्नु पर्ने केही छ सर? भनिदिनुहोस् त मलाई। आज राष्ट्र संस्थाले यदि अब पनि कतिपय कुराहरू चेन्ज गर्नुपर्ने छ राष्ट्र संस्थाले आफैले, यो देशमा राष्ट्र संस्था आउनु रोकिन कसैले रोक्न सक्दैन। अब एउटा रमाइलो लाग्दो अहिले घटना घटिरहेको देखिन्छ, अहिले कन्टिन्यू घटनाहरू घटनाक्रम यस्तो देखिन्छ, तपाईँ इन्डियाले नेपाललाई पेलिरहेको अवस्था छ। यसै गरेर पेलेर गयो भने केही समयभित्रै इन्डिया टुक्रिन्छ, यो लेखेर राख्नु होला। किनभने नेपाललाई जब जब पेलिया छ इन्डिया त्यतिखेर तल परिरहेको अवस्था छ। अहिले दुईटा कुरा गर्दैछ, चाइना र इन्डियाले नेपाललाई सुरक्षित राखेन भने यी दुईटै देश विश्वको नक्सामा छोटिन सक्छन्। यो मेरो चेतावनी होइन, यो धार्मिक चेतावनी हो। एक दोस्रो के गरिँदैछ भने नेपालका नेताको अस्तित्व अस्ति प्रधानमन्त्रीको अगाडि एउटा छिमेकी राष्ट्रको कर्मचारी आएर उपर खुट्टी लाएर बस्दा देखाइसक्यो। हाम्रा नेताले मलाई त मेरो शिर निहुर्यो, हाम्रो प्रधानमन्त्रीको शिर निहुर्यो कि निहुर्यो थाहा छैन। यिनीहरू विदेशी खेताला हुन्। यो सङ्कटबाट अब देश जोगाउने हो भने तत्काल यिनीहरूले नेपालमा नेपाल धार्मिक उसमा क्षमा पूजा गरेनन् भने कुनै पनि बेला नेपालमा ठुलो दुर्घटना घट्दैछ, जुन दुर्घटनाको क्षतिपूर्ति यिनीहरूले कसैले गर्न सक्दैनन्। आज हामी 46 सालदेखि धर्मलाई ख्याल गर्दा गर्दै 62 63 पछि त हामीले ठुलो ख्याल गरिसक्यौँ सर। अब यसको क्षम्य हुने कहीँ छैन। मैले तपाईँलाई भनिरहँदा अथवा तपाईँले चाहिँ हेरिरहँदा अथवा धर्मशास्त्रका नियमहरू हेरिरहँदा, ग्रन्थका नियमहरू हेरिरहँदा यो देश साँच्ची नै हेर्ने हो भने पशुपतिनाथले जोगाएको आज अमेरिकाको अन्तिम लडाइँ लड्ने देश हुनेछ यो देश। यो लेख्नु होला, बुझ्नु पनि होला। तपाईँले आज एमसिसी 81 के किन चाहिँ उपरचोटमा यहाँ हाबी भएको छ, त्यो कुरा कसैले एनालाइसिस गरेको छैन। आज विदेशीहरूले नेपालका त नेतै होइनन् भनेर बोलिरहँदा पनि यिनीहरूले कहीँ केही वकालत गर्न सकेका छन्? माओवादीलाई हामीले पाल्यौँ, हामीले यसो गरे हो भन्दा नेपालीहरूले बोल्दा चाहिँ उनीहरू वार गर्छन्। के भनेर वार गर्छन्? यो चाहिँ झुटो कुरामा हामीलाई आरोप लगाए, विदेशीले गर्दा उनीहरूले विज्ञप्ति निकाल्न सक्दैनन्।
भनेपछि भयङ्कर दुर्घटनाको जोखिममा सङ्घारमा नेपाल छ, चेतना भए
एकदमै।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।